हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ उपस्थित भइसकेको छु सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार साथीहरू सन्चै छौँ। अनि आज चाहिँ बिहानै फ्यान बाल्नु परेको अवस्था है साथीहरू। मैले चाहिँ फ्यान चाहिँ किन बालेको भने यहाँ पानी हिजो पानी परेको थियो नि त, अनि पानी जमिएर पानी सोहोरेको एकदमै गर्मी भयो, अनि त्यही भएर अनि फ्यान बालिदिएको। अनि सुरसार चाहिँ यस्तो वाला बाटो है। खाना चाहिँ मैले बसाइसकेँ अलरेडी। अनि यहाँ आलु चाहिँ मैले यसरी उसिनेर यति धेरै रेडी बनाएको छु। यो चाहिँ मैले आलु दाल बनाउनको लागि, आलु दाल नखाएको चाहिँ थुप्रो दिन भयो नि त साथीहरू। अनि त्यही भएर म चाहिँ अब यहाँ फ्यानको अगाडि बसेर आलुलाई चाहिँ म छु। अनि त्यही हो, अब आज चाहिँ आलु दाल खाने, कति भयो आलु दाल नखाएको। अनि अब आलु लभरहरूलाई आलु दाल त एकदम खानै पर्ने हुन्छ नि त नि, होइन? अनि त्यही भएर म चाहिँ आलु उकाउने, आलु दाल बनाउने, अब आज के के पकाउँछु त्यस्तै छ। अब मेरो हर दिनको मेरो भिडियोमा त्यस्तै छ, कहिले कहिले त के गर्ने है। अनि यस्तै छ साथीहरू। अब म चाहिँ यहाँ बसेर हावा खाँदै आलु तास्नु पर्ने हुन्छ। अनि अब हामी पहाडमा जन्मेर पहाडमा हुर्केर होला यो आलु दाल एकदमै मिठो लाग्छ। अनि अब मैले गर्दा अनि मेरो छोराछोरी सबैले यो आलु दाल चाहिँ अब एकदमै खान्छ, सबैले अनि मन पराउने भएको कारणले चाहिँ मैले चाहिँ अब आलु दालै आज चाहिँ फेरि दाल पनि कति के गर्मीमा मलाई त दाल त मनै पर्दैन, गर्मीमा त जाडोमा मात्रै अलिअलि। अनि त्यही भएर आज चाहिँ आलु दाल बनाउँदैछु। अनि त्यस्तै छ साथीहरू। अब अहिले चाहिँ पुरा घाम लाग्दैछ, गर्मी त सबै ठाउँ नै होला घाम लागेकोतिर चाहिँ। अब पहाडतिर चाहिँ अब एकदम शीतलका मौसम, अब त पहाडमा त जाडो पनि सुरु भयो साथीहरू। पानी पऱ्यो भने जाडोका मौसम हुन्छ है लेकमा चाहिँ। अनि अब यता चाहिँ पानी पऱ्यो भने चाहिँ अलिक शीतल हुनेवाला छ भन्दै अब आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेवाला छ अब घरभित्रको कन्टेन्टमा है। अनि त्यस्तै हो, त्यस्तै छ। अब जस्तो छ त्यस्तै म चाहिँ बनाउने कोसिस गर्छु। अब म चाहिँ फटाफट आलु तास्नुतिर लाग्छु है त। ए साथीहरू, मैले चाहिँ फाइनल्ली आलु चाहिँ यस्तो तासिसकेँ, कस्तो अँध्यारो देखेको के, यसरी तासिसकेँ। अनि त्यहाँबाट चाहिँ यहाँ प्याज र टमाटरलाई पनि रेडी गरेँ। अनि यहाँ तेल पनि थोरै राखेको छु साथीहरू। हामी चाहिँ अब तेल चाहिँ एकदमै थोरै खान्छौँ नि त, अब जति धेरै तेल लाए पनि त्यो मिठो चाहिँ हुने होइन। अनि थोरै तेल मिठो र नमिठो चाहिँ आफ्नै हातले हुनेवाला भन्दैमा त्यो बाक्लो रस भयो भन्दैमा मिठो देखिनेवाला हुँदैन। यो पानिलोवालामा पनि आफ्नै खालको टेस्ट हुन्छ। अनि म चाहिँ अब पानिलोवाला झोलहरू बनाइराखेको हुन्छु नि त, त्यो चाहिँ मैले चाहिँ अब मेरो पहिला मैले अब त्यस्तै खाएर हुर्केको अनि त्यस्तै खाएको भएर मैले चाहिँ त्यसकै टेस्टमा के एकदम पातलो त्यो अब मासुतिरको अब हुन्छ नि, त्यो लोकल कुखुरातिरको हुन्छ, अनि यो माछातिर रस हालेको हुन्छ नि, त्यो चाहिँ म चाहिँ पातलोवालामा बनाउँछु। किनभने मैले चाहिँ त्यो चाहिँ अब पहिला पहाडमा खाएको याद छ नि त मसँग है। अब हामी त्यस्तै खाएको कस्तो छुट्टैवाला टेस्ट हुन्छ कि त्यसमा चाहिँ त्यो पातलोवाला झोलमा चाहिँ। अनि त्यो बाक्लो अब मिक्सरमा त्यो टमाटरहरू पिसाएको चाहिँ बेग्लैवाला हुन्छ कि, बेग्लैवाला रस टेस्ट हुन्छ भने त्यो पातलोवाला अनि अलिकति एउटा दुईवटा टमाटर हालेर अनि बनाएको पातलोवाला झोलमा चाहिँ बेग्लैवाला टेस्ट हुन्छ। अनि त्यही भएर म चाहिँ त्यस्तोवाला बनाउँछु। अब चाहिँ म पकाउनेवाला छु, कस्तो हुन्छ है त मेरो आजको दाल। ए फाइनली साथीहरू दाल चाहिँ पाकिसक्यो है, यस्तोवाला भयो। अनि अब यो पाक्यो। अनि अब चाहिँ यहाँ मैले लट्टे साग पकाउनु आँटेँ, यो लट्टे साग। अनि यहाँ चाहिँ क्राउन सिप यति रहेछ, मेरो छोरीले तारिदिनु नि भन्दैछ। अनि यहाँ कराई बसाइसकेँ साथीहरू। अनि यहाँ रुख टमाटर छ, अनि यो रुख टमाटरको अचार बनाउने आजको मेरो तरकारी बिहानको चाहिँ त्यस्तो छ है साथीहरू। यी साथीहरू आमालाई चाहिँ बिहानै आज बिहानै नुहाइदिएको। अनि त्यही हो, मेरो भात तरकारी बल्ल पाकिसक्यो। अनि दिमागको कपाल कोरिदिँदैछ त्यसले चाहिँ मजाले के के पनि मार्दै। अनि यस्तो छ। अब म चाहिँ नङ काटिदिनु भनेको।
यसरी कोर्दै थुप्रो दिनपछि दिमालाई नि भिडियोमा ल्याएको।
नङ काटिदिनु हुँदैछ मेरो मम्मी चाहिँ।
नङ काटिदिनु पर्ने हुन्छ नि त सानो दिमा चाहिँ।
नङ त ठुलो भएको छ होला नि त।
नङ ठिकै खासै ठुलो भएको छैन दिमाले चाहिँ। यो एकपट्टि नचलेर यति बिजोग अवस्थामा। अनि यो के भन्छ अरे, यो सुगर भन्ने ए प्रेसर भन्ने चाहिँ सबैले चेक गरिराख्नु भएको छ। म चाहिँ यो यस्तो हालत हुनु अगाडि नै चेक गराउनु होला है। अनि यता नै न कति टाढो गएको मेरो छोरी त, आमामा एक बित्ता पर गएको छ हौ। म चाहिँ अब खासै खुट्टामा चाहिँ अब हत्तपत्ती पलाउँदैन नि त, हातको चाहिँ छिटो छिटो पलाउँछ कि।
त्यो चाहिँ मेरो हातको कति छिटो पलाउँछ। एक दिन भएको छैन, बढिहाल्छ यत्रो यत्रो।
त्यही त अनि हातकै छिटो। अनि त चाहिँ के भन्छस् अब दिमागको बारेमा?
मलाई के थाहा र?
केही थाहा छैन।
थाहा छैन।
तर के थाहा हुन्छ, त 45 दिनको भएर ल्याएको दिमा है।
तपाईँको मम्मी हो क्या, तपाईँले थाहा हुनुपर्ने होइन?
हो र।
मेरो आमा होइन नि त, तपाईँको आमा होइन त।
तेरो आमा हो, अनि तँलाई चाहिँ के थाहा छ मेरो बारेमा?
तपाईँको फेभरेट फुडको बारेमा थाहा छ। अनि तपाईँ के गर्नुहुन्छ थाहा छ? बिहानमा के गर्नुहुन्छ? उठेर उता भिडियो स्टार्ट गर्नुहुन्छ, त्यत्रो खाना दिइहाल्नुहुन्छ।
अँ, उठेर उठ्ने बित्तिकै चाहिँ भिडियो स्टार्ट गर्दिनँ है।
हुन्छ।
कतिवटा काम गरेर भिडियो स्टार्ट गर्छु। आज कतिवटा काम सकिसक्यो, घर बढार पुछ, दिमालाई नुहा, भात पका, पानी माथि सोहोर, लुगा धु, सबै काम सकिसक्यो एक सरी। फेरि मैले चाहिँ काटिदिइसकेँ, खासै खुट्टा नचल्ने फेरि।
हुन्छ, म चाहिँ यहाँ तपाईँको नि होइन, उता तपाईँको सोही कि सोही गर्ने आवाज मेरो कानसम्म आएको थियो।
साथीहरू, म चाहिँ मासु काटेको है। आज चाहिँ मासु मेरो साथीको सुँगुर काटेर ल्याइदिएको थियो, अनि काटेको। अनि धेरै थियो, अघि माथिको दिदीलाई दिइहालेँ। यहाँ दिदी र नाति पनि आइराखेको छ। अनि आज चाहिँ हामी एकदम वाला परिवारहरू भेटघाट, अनि ससुरा बुवा नि आउनुभएको छ। अनि त्यही भएर म चाहिँ अब मासुहरू पकाउने, बनाउने, खाने, रमाइलो गर्ने। अनि पर चाहिँ पानी पनि पर्नु आँटेको छ साथीहरू। अनि यस्तो छ। ए हाई एड्रोन, ऊ तिर्खा लागेर दुईजना तल के गर्दैछ। यस्तो छ है मेरो काम आजको। ए साथीहरू, म चाहिँ मासु चाहिँ पकाउन सुरु गरेको है। अब कति बज्दैछ हो नि, अब साह्रै पकाउने भनेर पकाउनु थालेँ। अनि यहाँ चाहिँ मैले माछा, यो माछालाई चाहिँ मैले नुन र बेसारमा अलिअलि बेसार हालेर नुनमा यहाँ राखेको छु। अनि यो चाहिँ अब दाइ चाहिँ मासु खानुहुन्न नि त, अनि त्यही भएर माछा। अनि यहाँ चाहिँ बोडी, अब यो बोडी र आलुको चाहिँ तरकारी पकाउन लागेको। अनि यस्तरी छ आजको मेरो तरकारीहरू। अब यो चाहिँ अब भर्खर हालेको, अब यहाँ बेसार अब हाल्नुपर्ने हुन्छ बेसार। अनि यस्तो छ है, अब कस्तोवाला पाक्ने छ है साथीहरू, यस्तै छ मेरो जिन्दगानीमा। यी साथीहरू, मैले चाहिँ अब भिडियो चाहिँ बनाउनै भ्याएन कि। यसरी मासु चाहिँ यति मात्रै छ। अब भात दिइसकेँ, कति अघि आउने दिदीहरू नानीहरू सबैलाई भात दिइसकेर गइसक्यो, दाल पनि छोपेको छैन यहाँ भात पनि। अनि यी माछा पनि यति छ। अनि यहाँ यी तरकारी बोडी र आलु पकाएको पनि त्यतिकै छ। अनि यहाँ चाहिँ भात फेरि बसाएको। अनि यहाँ पर मेरो देवरले चाहिँ खाँदै हुनुहुन्छ। अनि यस्तो छ, अब ससुरा बुवालाई पनि दिएको छैन है। मेरो चाहिँ त्यस्तो छ है आज चाहिँ। अनि अब पहिला चाहिँ अब दिदीहरू चाहिँ माथि बस्नुहुन्छ नि त, अनि जानुहुन्छ, अनि त्यही भएर दिदीहरूलाई दिइहालेँ। अब दिदीहरूले दिएपछि चाहिँ अब अरूलाई चाहिँ पालै पालै दिन्छु। अनि पकाउँदै पनि छु, पाक्दै पनि गर्छ, दिँदै पनि गर्छु है साथीहरू। साथीहरू, हामी चाहिँ अब खानासाना खाइसक्यौँ सबैजना। मैले भिडियोहरू चाहिँ लिनै पाएन कि, अब एक्लै भयो नि त, भिडियो क्लिप लिने कि अब पकाउने कि आफ्नो आफन्तसँग बात मार्ने कि भयो। त्यही भएर मैले चाहिँ भिडियो क्लिपहरू चाहिँ लिइनँ। अब अलिअलि अलिक केही हो कि हो कि जस्तो लिएको छु, त्यही राखिदिएँ। अनि आजको मेरो भिडियो पनि अब यस्तै नै रह्यो। त्यही हो साथीहरू, अब त्यही भएर अब मेरो भिडियो के कस्तो बन्यो, कति मिनटको केही थाहा छैन कि अब अहिले।
त्यही हो, व्यस्त भएर केही गर्न पाएन। अनि त्यति नै हो, आफ्नो आफन्तसँग चाहिँ अब रमाइलो नै हुन्छ नि त नि है। अनि त्यही भएर अबको मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउन नभुल्नुहोला भन्दै आजलाई चाहिँ हजुरहरूसँग छुट्टिने। अनि भोलि नयाँ दिन नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजलाई चाहिँ सबैजनाको शुभ रहोस् भन्दै बाई बाई साथीहरू।